नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। सार्वजनिक स्वास्थ्यदेखि शिक्षा क्षेत्र तहस नहस हुने खतरामा छ। शिक्षकहरू सडकमा छन् भने चिकित्सक पनि सडकमै। ऐन माग गरिरहेका शिक्षक र निर्वाह भत्तामा निजी मेडिकल कलेजको दादागिरी रोक्नुपर्ने भनिरहेका चिकित्सकको सरकारलाई केन्द्रमा राखेर सरकारले काम गर्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताको रक्षामै समय खर्चिनुपर्ने स्थिति छ। हरेक सार्वजनिक अभिव्यक्तिमा भनिरहेका छन्, सहमति बमोजिम राजीनामा दिन्छु, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ। यो कुरा ओलीले भनिराख्नुपर्ने विषय नै होइन। सरकार निर्माणका सात बुँदै सार्वजनिक भएपछि जनताले यो विषय स्वतः थाहा पाएका छन्। बरु त्यही सहमतिको मुद्दामा राखिएको संविधान संशोधनको कुरा गर्नुपर्ने ओलीलाई यसतर्फ फुर्सद मिलेन, सायद बोल्नै छाडेका छन्। प्रतिनिधि सभा बैठकमा एमाले नेता गोकर्ण विष्टले भनेका छन्, कङ्ग्रेस सत्तामै छ। सत्तामै रहेको कङ्ग्रेसको आचरण व्यवहारले प्रतिपक्षी हो कि भन्ने शङ्का उब्जाउने गरेको छ। यो गम्भीर अभिव्यक्ति हो। कङ्ग्रेस सभापति दम्पतिले सरकारमा खटपट वा केही समस्या छैन भन्ने, तर कङ्ग्रेसकै नेताहरूले सरकारले काम गर्न सकेन भन्ने विषय कति राजनीतिक। लोकतन्त्र र जनताको अधिकारको दुहाई दिइरहने कङ्ग्रेसले सत्ताबारे देखाएको व्यवहार कति उपयुक्त, परीक्षण त आवश्यक देखिन्छ नै। शिक्षकलाई वार्तामा बोलाएर प्रधानमन्त्रीले नै निश्चित व्यक्तिको नाम किटेर सिंहदरबार छिर्ने अनुमति दिने विषयले आन्दोलनको समाधान हुन सक्छ। आवश्यक चिकित्सकलाई निर्वाह भत्ता दिन खुलेआम चुनौती दिने निजी मेडिकल कलेजलाई निर्देशन दिएर मात्रै पुग्छ? प्रश्न स्वाभाविक हुन्। सरकारले निर्देशन दिने मात्रै हो वा कानुन बमोजिम कारवाही पनि गर्ने हो? सुशासनको पाइला यस्ता विषयमा चाल्दा के बिग्रेछ? यस्ता सवाललाई पारदर्शी बनाउने मामलामा सरकार चुकिरहेको छ, यसमा कुनै शङ्का छैन। शिक्षकहरूले आफ्नो जिम्मेवारी कुशलतापूर्वक सम्हाल्ने, आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउनै पर्ने, विद्यालयमा शिक्षकले गरेको गतिविधि दैनिक रेकर्डमा राख्ने, शिक्षकलाई राजनीतिबाट टाढा राख्न दलीय सदस्यता खारिज गर्ने लगायतका विषयमा सरकारले सहमतिको ड्राफ्ट तयार पारोस्। शिक्षकहरूले पनि जायज र संविधान कानुनले दिनेभन्दा धेरै माग राखेर राज्यलाई नै असफलतातर्फ लैजाने काम गर्दै नगरून्। यस्तो नभए देश सङ्कटमा होमिनेछ। त्यसपछि न शिक्षक न विद्यार्थी वा न सरकार सबै खतरामै पर्नेछन्। सरकारले आन्दोलनमा रहेका शिक्षकसँग राष्ट्रहित र शिक्षकलाई जिम्मेवार बनाउने शर्त राखोस्। आन्दोलनरत चिकित्सकलाई नियमित उपचारमा जाने वातावरण सृजना गरियोस्। राज्य भएको महसुस गराउने काम तत्काल सुरु गरियोस्।
अब न्युज 8 का हेडलाइन्स। कांग्रेस एमाले सत्ता समीकरणमा संकटको चर्चापछि कांग्रेस रक्षात्मक, ओलीले देगदारी पोख्न थालेपछि प्रतिपक्षी हौसिए, ओलीलाई ढाडस दिने आर्जूको प्रयास।
सरकार परिवर्तन त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन।
सामाजिक सञ्जालदेखि चिया चौतारीसम्म नकारात्मक टिप्पणीले समाज अराजकतातर्फ, सामान्य टिप्पणीमा पनि सार्वजनिक खप्की, सभ्यतामा तितरबितर सर्वसाधारण। निर्वाह भत्तामा निजी मेडिकल कलेजको दादागिरीका कारण सरकारी अस्पतालको ओपीडी सेवा ठप्प, सरकार निर्देशनमै अलमल, माग पूरा नभएसम्म आन्दोलनको चेतावनी। वार्तामा बोलाएर शिक्षा मन्त्रीले सिंहदरबार छिराइनन् आन्दोलनरत शिक्षकलाई, विद्यार्थीको भविष्य र क्षति भर्ने भन्दै शिक्षकका बाचा, बजेटले धान्नेसम्म गर्ने मन्त्रीको दावी।
संविधानको सीमाभित्र, ऐन कानुनको सीमाभित्र र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू तयार।
र 10 वर्ष पहिलेको विनाशकारी भूकम्पबाट पाठ नसिक्दा पुनर्निर्माण अहिलेसम्म लथालिङ्ग, पुगेन सुरक्षित आवासमा ध्यान, चेतावनी भन्दा चेतना र तयारीमा जोड दिन विज्ञको सुझाव।
संरचना पनि भूकम्प प्रतिरोधी भएनन् अनि हामीसँग चेतना पनि छैन, कसरी भाग्ने, कहाँ भाग्ने।
हामी निरन्तर न्युजमा छौँ। केपी ओली नेतृत्वको सरकार के होला, यो अहिले सर्वाधिक चासोको विषय बनेको छ। प्रमुख प्रतिपक्षले कांग्रेसको नेतृत्वमा सरकार बने माओवादीले सघाउने सार्वजनिक अभिव्यक्ति दिँदै आएको छ। यता कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने हतारोमा छन् भन्ने हल्ला व्याप्त छ। यस्तोमा के देउवाले प्रधानमन्त्री बन्न खुट्टा उचालेकै हुन् त? देउवाको भनाई र वर्तमान अवस्था बीच तालमेल छ कि छैन? एक रिपोर्ट।
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
केपी ओली नेतृत्वको सरकार ढल्ने हल्ला तीव्र बनिरहेको छ। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रले ओली नेतृत्वको सरकारको औचित्य सकिएको भन्दै कांग्रेस नेतृत्वको सरकार बन्नुपर्ने भनिरहेको छ। 15 महिनापछि सरकारको नेतृत्व गर्ने पालो कुरिरहेका कांग्रेस सभापति शेरबहादुर देउवा निर्धक्क बन्न नसक्दा माओवादी केन्द्रले गरिरहेको प्रस्ताव परिपक्व बन्न सकेको देखिन्न। तर देउवा थाइल्याण्ड उपचार गराउन भन्दै गएपछि भने यसले तीव्रता पाएको देखिन्छ। उपचार सिंगापुरमा गराउने गरेका देउवा फलोअपका लागि किन थाइल्याण्ड गए, यसको राजनीतिक अर्थ के, तमाम शंकाहरू चलिरहेकै बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संसदीय दलको बैठकमा देउवाले थाइल्याण्ड जाँदा आफूलाई फोन गरेको भए पनि थप तरङ्ग पैदा भयो। तर थाइल्याण्ड भ्रमणबाट फर्किएपछि देउवा र परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी आर्जु राणा देउवाले सरकार ढल्ने विषय अनावश्यक हल्ला मात्रै भनेनन् कि केवल मनोरञ्जनका लागि किन यस्तो गरेको भनिदिएका छन्।
यस्तो यो तपाईँले नै भन्नुभयो हल्ला भनेर होइन, यो चाहिँ अब देशमा अब अलिकति क्वाइट भएपछि अलिअलि एन्टरटेनमेन्टको लागि पनि अलिकति यस्तो न्युजहरू आउने गर्छ। र अब हामी सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ हिजो यो न्युजहरू हामीले हेर्दाखेरि। र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन।
देउवा दम्पतिले यस्तो दावी गरे पनि प्रधानमन्त्री केपी ओली आफैले पनि सरकारबारे दिगदारी प्रष्टै पोखेका छन्। एमाले आयोजना गरेको युवा सम्मेलनमा ओलीले एमाले सरकारको चिन्ता नगर्ने बरु मिसन 2084 को ध्यान दिनुपर्ने भनिसकेका छन्।
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्नुपर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर गराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ।
ओलीको यस्तो दिगदारीको कारण थियो कांग्रेस नेताहरूले सरकारमाथि गरिरहेको अस्वस्थ आलोचना। कांग्रेस महामन्त्री गगन थापाले पछिल्लो समय सरकारको गति र दिशा ठिक ठाउँमा नभएको भन्दै कांग्रेस सरकारबाट बाहिरिने चेतावनी नै दिएका थिए।
आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त। हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू हुन्, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा।
सरकार अब लामो समय नजाने भन्न थालेपछि कांग्रेसलाई पनि सकस परेको छ। यस्तोमा कांग्रेसले संसदबाट यसको प्रतिवाद भने गरेको छ, तर आवाज त्यति बोल्ड भने सुनिन्न।
आज देशमा एक प्रकारको अशान्ति मचाउने तत्त्वहरूले यो देशमा एक किसिमको एउटा भाष्य निर्माण गर्दैछन्। हाम्रो सतर्कताको आवश्यकता छ। दैनिक सरकार परिवर्तनको हल्ला चलाई मुलुकमा अस्थिरता सिर्जना गर्ने प्रयत्न हुँदैछ। विभिन्न वाद र वादीका नाउँमा देशमा अशान्ति मचाई धमिलो पानीमा माछा मार्ने प्रयत्न पनि विभिन्न कोणबाट भइरहेको देखिन्छ। त्यसलाई परिवर्तनका पक्षधर सबै शक्तिहरूले निस्तेज पार्न आवश्यक छ।
कांग्रेसभित्र सत्ता उलटफेरको प्रयास चलिरहेपछि एमाले सतर्क बन्न थालेको छ। एमाले चलाखी गर्ने स्थितिपछि माओवादी केन्द्रले पनि आफूलाई करेक्सनको बाटोमा लैजाने प्रयास गरेको देखिन्छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले सुर्खेतमा पुगेर ओली नेतृत्वको सरकारलाई नै चल्न दिनुपर्ने भनेका छन्।
सरकारले गरिरहेको बेथितिले गर्दाखेरि, विकृति, विसङ्गति र बेठिक खालका काम कारबाहीहरूले गर्दाखेरि जनतामा केही असन्तुष्टिहरू बढिरहेको अवस्थामा त्यसलाई क्यास गरेर चाहिँ केही गर्न सकिन्छ कि भनेर कसरत गरेका थिए र त्यो कसरत पनि विफल भएको चाहिँ छ र त्यसकारणले राजतन्त्रको पुनर्स्थापनाको सम्भावना पनि छैन भन्ने कुरा पनि घटनाक्रमले प्रष्ट भइसकेका छ। पछिल्लो।
ओली सरकार कहिलेसम्म भन्ने विषय चर्किँदै गर्दा कांग्रेसको एक पक्ष जसरी पनि सरकार ढाल्ने रणनीतिमा जुटेको छ, तर के कति कारणले कांग्रेसमा यस्तो आगो फैलियो भन्ने विषयमा भने अधिकांशले ओलीकै शैलीलाई लिने गरेका छन्। कांग्रेस किन बिस्किँदैछ? कांग्रेसले प्रधानमन्त्री केपी ओलीलाई दबावमा राखेर आफू अनुकूलका निर्णय गराउने मनसाय राखेको लुकेको छैन।
गभर्नर नियुक्तिको क्रममा समेत कांग्रेसले गुणाकर भट्टलाई अघि सार्दा एमाले निलम ढुङ्गानालाई अघि सार्यो। त्यसपछि देउवाले गुणाकरलाई गभर्नर नियुक्त गर्ने विषयमा सहमति जुटाए पनि सर्वोच्चमा मुद्दा पर्यो। सर्वोच्चमा मुद्दा परेपछि गुणाकरलाई गभर्नर नियुक्त गर्न असहज स्थिति बनेको छ भने गुणाकरको राजीनामा निलमले अहिलेसम्म स्वीकृत गरेकी छैनन्। अर्थमन्त्री विष्णु पौडेलले कायम मुकायम गभर्नरको जिम्मेवारी दिएपछि निलमलाई देखाएर प्रधानमन्त्री ओली र एमाले नै खेलेको कांग्रेसको बुझाइ देखिन्छ। यस्तो स्थितिमा सरकार लामो समय जान नसक्ने अड्कल गर्न थालिएको देखिन्छ। यता विद्युत प्राधिकरणदेखि विभिन्न क्षेत्रमा सरकारले हात हाल्दा जस्तोसुकै अलोकप्रियता देखिने भए पनि अघि बढ्ने कारण पनि तनावको स्थिति बन्न थालेको बताइन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। आवासीय चिकित्सकमाथि निजी मेडिकल कलेजहरूले गरिरहेको शोषण विरुद्ध सरकारले गरेको निर्णय कार्यान्वयनको चरणमा पुग्नै सकेको देखिन्न। चिकित्सकलाई आवासीय भत्ता सरकारी अस्पताल सरह हुने भनिए पनि यस्तो हुन सकिरहेको छैन। निजी मेडिकल कलेज सञ्चालकहरूले खुलेआम निर्वाह भत्तामा धम्की दिइरहेका छन् भने चिकित्सक आन्दोलनमा उत्रिएका छन्। यसले बिरामी स्वास्थ्य सेवाबाट वञ्चित भएका छन् भने सरकारमाथि प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। पीजीमा अध्ययनरत डाक्टरहरूलाई निजी मेडिकल कलेजले दिने शुल्क कति होला? एउटा चिकित्सकले उच्च दक्षता हासिल गर्ने तहको पढाइ पूरा गर्दा कम्तीमा पनि तलब ठिकै हुन्छ होला भन्ने आम धारणा छ। तर निजी मेडिकल कलेजहरूले भनिरहेका छन् 25,000 माथि दिन सकिन्न। सरकारले यस्तो अभ्यासलाई समाधान गर्नुको सट्टा वार्तादेखि अनेक प्रयासमै समेत समय खर्चिने गरेको छ। चिकित्सा शिक्षा आयोगले निर्णय नै गरेर निजीलाई पनि सरकारी अस्पतालले दिने सरहकै निर्वाह भत्ता दिनुपर्ने भनेको छ। निजी अस्पतालहरूमा काम गर्ने चिकित्सकहरूले आठौं तहको मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता दिन माग गर्दै इमर्जेन्सी बाहेकका सेवा बहिष्कार गर्दै आन्दोलित भएका छन्। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले नेपालभर आवासीय चिकित्सकहरूलाई आठौं तहको मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता दिने निर्णय गरेको थियो। गत वर्षको माघ 25 गते भएको उक्त निर्णय कार्यान्वयनमा सरकारले गम्भीरता नदेखाएको र निजी मेडिकल कलेजहरूले समेत दिन नसक्ने भनिरहेको भन्दै त्यसप्रति सचेत गराउनका लागि आफूहरूले आन्दोलन गरिरहेको चिकित्सकहरूले दावी गरिरहेका छन्।
बैठकको 16औं बैठकको निर्णय कार्यान्वयन हुनु पर्यो। यानि कि हाम्रो आवासीय चिकित्सकहरूले 8औं तहको मेडिकल अफिसर सरको तलब पाउनु पर्यो एउटा, र दोस्रो यो आन्दोलनको क्रममा गर्छौँ भन्नेका कारवाहीहरू या उहाँहरूको शैक्षिक कार्यक्रममा जुन उहाँहरूलाई पेसिभ एग्रेसन गराइएको छ, जुन मानसिक तनाव दिएको छ, त्यो सबै चाहिँ हामी फिर्ता दिन्छौँ। उहाँहरूलाई चाहिँ आरामले चाहिँ काममा फर्किनुहोस्, तपाईँहरू ससम्मान काममा फर्किनुहोस् भन्नु पर्यो।
चिकित्सकहरूले यस्तो दावी गरे पनि निजी मेडिकल सञ्चालकहरूले सरकारले भनेअनुसार निर्वाह भत्ता दिन नसकिने भन्दै आएको छ। उनीहरूले खुलेआम बरु पीजीमा भर्ना नलिने भन्न थालेका छन्।
उनीहरूलाई मासिक 48,737 रुपियाँ दिने हो भने हामीले 3 वर्ष पढाए बापत जम्मा 16,017 रुपियाँ मात्र प्राप्त गर्नेछौँ। यसरी त पिजी कार्यक्रम चलाउन सकिँदैन। त्यसैले स्रोत सुनिश्चितता हुनुपर्ने माग गरेका हौँ।
यस्तै कांग्रेस सांसद समेत रहेका निजी मेडिकल कलेज सञ्चालक सुनिल शर्माले पनि निर्वाह भत्ता बढाउने कुरालाई निजी मेडिकल कलेजलाई धराशायी बनाउने षड्यन्त्रको रूपमा अर्थ्याइरहेका छन्।
समस्या 48,000को हुँदै होइन, 48,000 दिन त कलेज रेडी छ नि त, कसले होइन भनेको छ यहाँ। समस्या के हो भने कसरी मेडिकल कलेजहरूलाई धाराशाही बनाउने, एडमिसन रोक्ने, एडमिसन नदिने, अर्को फर्दर फन्डा गर्ने, प्रब्लम क्रिएट गर्ने र नेपाली बच्चाहरूलाई बाध्य गराएर विदेश पढ्न पठाउने र नेपालभित्र प्राइभेट मेडिकल एजुकेसनलाई चाहिँ खतम गर्ने भन्ने मात्रै प्लान हो। होइन भने त समस्या छैन।
यसरी निर्वाह भत्तामा बखेडा झिकिरहेका निजी मेडिकल कलेजलाई सरकारले भने निर्देशन नै दिएर तोकिएको निर्वाह भत्ता दिन भनिरहेको छ।
चिकित्सा शिक्षा आयोगले गरेको निर्णय अब निजी प्रतिष्ठान कलेजहरू चलाउने सञ्चालकज्यूहरूले सरकारले गरेको निर्णय नमान्न मिल्दैन। नमान्नु भयो भने जस्तै म तपाईँहरूलाई आजदेखि नै म भन्छु, अब मन्त्रालयसँग, तालुकदार मन्त्रालयसँग उहाँहरूको जति पनि कामहरू अथवा सरोकारहरू हुन्छ ती कुनै पनि कुरा 48,700 को कार्यान्वयन नगरेसम्म चाहिँ उहाँहरूको तालुकका विषयहरू, सरोकारका विषयहरू कुनै पनि अगाडि बढ्दैन।
29 दिनसम्म पनि सरकारले तदारुकता नदेखाएको भन्दै चिकित्सक सडकमा आएपछि ओपीडी सेवा प्रभावित बन्न पुगेको छ। नागरिकले स्वास्थ्य उपचार पाउनुपर्ने मौलिक हकबाट वञ्चित बनिरहेका छन् भने सरकारले यसमा निर्देशन दिने बाहेकका निर्णय कारवाही भने गर्न सकिरहेको छैन। चिकित्सकहरू निर्वाह भत्ताबारेको आन्दोलनमा होमिएको बेला सडकमा शिक्षकहरू पनि आन्दोलित छन्। यसरी चलिरहेका विभिन्न आन्दोलनलाई सरकारले बेलैमा समाधानको बाटोमा लैजान नसक्दा सुशासनको सवाल थप सङ्कटतर्फ हेलिएको छ। सरकारी सरहको निर्वाह भत्ताको माग राख्दै चिकित्सक संघले आग्रह गरेको आन्दोलनका कारण काठमाडौँ उपत्यकाका सरकारी अस्पतालको ओपीडी सेवा नराम्ररी प्रभावित बन्न पुगेको छ। यस्तो स्थितिले सर्वसाधारण बिरामीको स्वास्थ्यमा गम्भीर असर पर्ने देखिए पनि निजी मेडिकल कलेजको हट र सरकारी तदारुकतामा अक्षमताका कारण समस्या थप बल्झिने खतरा देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। शिक्षक आन्दोलनका कारण विद्यार्थीको भविष्य थप अन्यलतातर्फ हेलिएको छ। सामुदायिक शिक्षण संस्थाहरू बन्द छन्। सरकारले यसको व्यवस्थापन गर्नुको सट्टा माहौल उत्तेजित बनाएको आरोप लागिरहेको छ। यस्तोमा शिक्षकले पनि विद्यार्थीप्रति चिन्ता जाहेर गर्न थालेका छन् भने सर्वोच्चको आदेशले सरकारमाथि समेत दबाव बढेको छ। एक रिपोर्ट।
काठमाडौँको नयाँ बानेश्वर बबरमहल माइतीघर क्षेत्रमा 24 दिनदेखि शिक्षकहरू सडक सङ्घर्षमा छन्। उनीहरूले शिक्षा ऐनको माग गरिरहेका छन्। सरकारले पनि जायज माग पूरा गर्ने भन्दै सडक छाडेर विद्यालयमा जान भनिरहेको छ। तर शिक्षकहरूले माग पूरा नभई सडक नछाड्ने भनिरहेका छन्। यी दुवै पक्षको अड्डीको कोपभाजनमा परेका छन् विद्यार्थी। सामुदायिक विद्यालयमा भर्नादेखि शैक्षिक वातावरण ठप्प छ। शिक्षक काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। सरकारले शिक्षकलाई फकाएर समाधान दिनुको सट्टा आवेग र उत्तेजनामा ल्याउने काम गरिरहेको छ भने शिक्षकहरूले पनि आन्दोलनसँगै जिम्मेवारी निभाउन सकिरहेको देखिन्न। यस्तोमा सर्वोच्च अदालतले एसईको नतिजा समयमै सार्वजनिक गर्न, कक्षा 12 को परीक्षा तोकिएको समयमै गर्न, विद्यार्थीको पठन पाठन गर्ने व्यवस्था मिलाउन आदेश दिएको छ। तर सरकारले यसतर्फ खास ध्यान दिन सकेको देखिन्न। शिक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका रघुजी पन्तले देशको बजेटले धान्ने सीमाभित्र रहेर शिक्षकका माग सम्बोधन गर्न प्रतिबद्ध रहेको भनिरहेका छन्।
म शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु। संविधानको सीमाभित्र, ऐन कानुनको सीमाभित्र र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू खोज्न तयार छौँ। सरकारको तर्फबाट मैले वार्ताको आह्वान गरिसकेको छु।
शिक्षा मन्त्रीले यस्तो दावी गरे पनि उनले बोलाएको बैठकका लागि सिंहदरबार पुगेका शिक्षकहरू भित्र छिर्न नपाएपछि फर्किएका छन्। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षा मन्त्रीसँग भेट नगरी फर्किएको भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। आज मिति 2082 वैशाख 12 गते नवनियुक्त माननीय मन्त्रीज्यूसँग औपचारिक भेटका लागि हामी जाने क्रममा थियौँ, तर विशेष कारणवश आज हामी मन्त्रालय प्रवेश नगरी फर्किएको कुरा जानकारी गराउँछौँ। तर सरकारले वार्ताका लागि 25 सदस्यीय टोली नै बनाएको भन्दै महासंघका नेताहरू फर्किएको बताइएको छ।
हामी 3 जना अध्यक्ष यहाँ पुगेका थियौँ। त्यसपछि हामीले के पायौँ भने 25 सदस्यीय एउटा टोली जुन गेट पासको रूपमा हामीले गेटमा पायौँ। अर्थात् हामीले के, हाम्रो सम्पूर्ण टोलीले के निष्कर्ष यसको हामीले निकाल्यौँ कि यो 25 सदस्यीय टोली मन्त्रालयले बनाएको छ, जबकि हामी वार्ताका लागि को को हामी त्यो वार्ता टोलीमा बस्छौँ त्यो अधिकार विशुद्ध रूपमा नेपाल शिक्षक महासङ्घको रहेको छ। त्यसकारणले यसमा अलिकति विमति भएको हुँदा आजको वार्ता यतिकै कुरामा समाप्त भएको छ।
सिंहदरबारमा वार्ताका लागि गएका शिक्षकहरू फर्किएपछि यो विषय अझै टुङ्गो लाग्ने छाँट भने देखिन्न। यस्तोमा आन्दोलित शिक्षकहरू विद्यार्थीको भविष्यप्रति चिन्ता व्यक्त गर्न थालेका छन्।
हामी विद्यार्थीको पठन पाठनप्रति अत्यन्तै चिन्तित छौँ। अब हामी त्यसको जसरी पनि त्यसको क्षति हामी पुरा गर्छौँ। हिउँदे बिदा, वर्षे बिदा, दसैँ तिहार जस्ता चाडपर्वहरूलाई कटौती गरेर भए पनि हामी त्यसको भरपुर रूपमा त्यसको क्षतिपूर्ति गर्ने हामीले कार्ययोजना बनाएका छौँ।
विद्यार्थीको मारलाई हामीले पनि त्यसमा दुःख लाग्छ, तर यो सरकारले नै अलिकति यसमा शिक्षकका माग मुद्दाहरूलाई यो 20 गते चैतदेखि सुरु गरेको आन्दोलनलाई 8-10 दिनमा यसलाई पक्कै पनि एउटा निकास निस्कन्छ। त्यसपछि हामी हाम्रा कामहरूमा सुचारू रूपले फर्कन्छौँ भन्ने हाम्रो सोच थियो। त्यो सोचलाई सरकारले अलिकति व्यवस्था गरेका कारणले यो कठिनाई अवस्था आयो। सर,
सरकार सम्झौता गर्ने, टार्दै जाने र पुरै सामुदायिक शिक्षाप्रति उदासीन देखिएको हुनाले यस पटक हामीले विगतमा गरिएका सम्झौतालाई अक्षरशः कार्यान्वयन गर, विद्यार्थी शिक्षक मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराऊ भनेर हामी लगभग चौथो हप्ता भनौँ अनवरत रूपमा हामी सडक आन्दोलनमा आएका छौँ।
अब यो आन्दोलन कति समयसम्म चल्ने यहाँ जिज्ञासा छ, तपाईँहरू कति समयसम्म चलाउने भन्ने यहाँहरूले पनि प्रश्न गर्नुहुन्छ। यो प्रश्नको उत्तर भनेको सरकारको नेतृत्वलाई सोध्ने प्रश्न हो। हामीलाई जहिले जान भन्नुहुन्छ हामी तहिले जान तयार छौँ, तर आज आन्दोलनमा आइसकेपछि यो समस्या समाधान गरेर मात्रै नेपाली शिक्षकहरू फर्किनेछन्।
शिक्षक सडकमा छन्। संसदमा यो विषयमा विभिन्न बहस छेडिएका छन्। प्रतिपक्षी दलहरूले सरकारकै कारण शिक्षक सडकमै रहनु पुगेको आरोप लगाइरहेका छन्।
विद्यालय शिक्षा विधेयक छिटो पास गर्न दबाब दिने उद्देश्यले शिक्षकहरू आन्दोलनको मोर्चामा छन्। आज 24 दिन भइसक्यो, 24 दिनसम्म पनि सरकारले सुनिरहेको छैन, कानमा तेल हालेर बसिरहेको छ। बहिरो जस्तै गरेर चाहिँ सरकारले यो आन्दोलनलाई तुहाउने प्रयत्न गरिरहेको छ। शिक्षकका आवाजहरू सुनिएको छैन। शिक्षकहरू, गुरुहरू, तपाईँ हाम्रा सबैका गुरुहरू अहिले पनि त्यो चर्को गर्मीमा अलकत्रामा टाँसिएर आन्दोलनमा छन्। म एकपटक चाहिँ यो सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, यो भविष्यका कर्णधार भाइबहिनीहरूको पढाइलाई, अध्ययनलाई अलपत्र पार्ने गरी, अन्यलग्रस्त हुने गरी यो आन्दोलनप्रति व्यवस्था गर्ने होइन।
कंग्रेसले पनि शिक्षकका जायज माग पूरा गर्नुपर्ने र अघिल्लो सरकारले गरेका सम्झौता समझदारीलाई पालना गर्नुपर्नेमा जोड दिएको छ।
शिक्षक आन्दोलनको विषयमा त शिक्षकका जुन जायज राज्यले थेग्न सक्ने र हामीले चाहिँ जुन गत समयमा प्रतिबद्धता गरेका विषयहरूलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुपर्छ, सम्बोधन गर्नुपर्छ र यो विधेयकलाई चाहिँ छिटोभन्दा छिटो संसदबाट पारित गरेर चाहिँ कानुनी रूप दिनुपर्छ। अब शिक्षक साथीहरूले पनि यो शिक्षा जुन आर्जन गर्ने अधिकार विद्यार्थीहरूको छ त्यसमा चाहिँ उहाँहरूले सघाउनुपर्छ। केही समय विधेयक पारित गर्नको लागि लाग्छ।
शिक्षक आन्दोलन सडक केन्द्रित बनिरहेको बेला सरकारको नेतृत्व गरेको दल नेकपा एमाले माहौल उत्तेजित बनाउने बाहेक अन्य कुरामा ध्यान दिन खोजेको देखिन्न। एमाले अहिले पनि शिक्षकका नेताहरूले राजनीति गर्न खोजेको आरोप लगाइरहेको छ।
महासङ्घका केही अमुक केही नेताहरूलाई होला उहाँहरूको केही राजनीतिक भोलिका भविष्य खोजिरहेका होला, चुनाव लड्न खोजेका होला, शिक्षकको पेसागत हितको नाम दिएर पेसागतको चाहिँ मुद्दाहरू बोकेर शिक्षकहरूको हक हितको कुरा बोकेर राजनीतिक अभिष्ट पुरा गर्नका लागि केही महासङ्घका केही नेताहरू, पदाधिकारीहरू, विशेष गरी नेतृत्व तहमा रहेका केही पदाधिकारीहरू उहाँले टोटल राजनीति गरिरहनु भएको छ।
शिक्षक आन्दोलनका विभिन्न पाटा र पक्षमा सरकारले गम्भीरतापूर्वक कदम चाल्नुको सट्टा विवाद निम्त्याउनेमा ध्यान दिएको आरोप लागिरहे पनि शिक्षकहरू पनि व्यवहारिक बन्न सकेको भने देखिन्न। लाखौं विद्यार्थीको भविष्य डावाडोल हुने गरी चलिरहेको आन्दोलन र यसको परिपूरण कसरी हुन्छ, जवाबसहित आन्दोलनलाई समाधानको बाटोमा लैजानु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। भूकम्प आउँछ भन्ने थाहा त सबैलाई छ, तर तयारी कहिल्यै पुरा हुँदैन। यही हो हाम्रो विडम्बना। गोर्खा भूकम्पले झस्काएको दशक बितिसक्दा पनि नेपाली समाजको भूकम्पप्रतिको समझदारी शब्दमा सीमित छ, व्यवहारमा होइन। घरका पर्खाल चिरा परेका छन् भने चेतनाका गाह्रो अझै उस्तै बाक्लो छन्। चेतावनीहरू गुन्जिए, योजनाहरू पनि बने, तर तयारीको कार्य न त संरचनामा, न त नीतिमा, न नागरिक चेतनामा कहिल्यै 100% भएन। एक रिपोर्ट।
एक दशक अघि बारपाक गोर्खा केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पले लाखौं नेपालीको जीवन बदलिदियो। विक्रमसम्म 2072 वैशाख 12 गते 7.6 रेक्टर स्केलको कम्पनले देशलाई हल्ल्याएको त्यो कालो शनिबार अझै पनि जनमानसमा झस्किन बाध्य बनाउँछ। तर दुःखद सत्य के हो भने भूकम्पले होइन, कमजोर संरचनाले धेरैको मृत्यु भएको थियो। गोर्खा भूकम्पमा ज्यान गएका मध्ये 98% मानिसहरू घर वा भग्नावशेषले च्यापिएर मरेको तथ्याङ्कले देखाउँछ। बाँकी 2%को मृत्यु अन्य कारणले भएको थियो। तर भूकम्प गएको दशक पुगिसक्दा पनि काठमाडौँका गल्लीदेखि पहाडी गाउँसम्मका भत्किएका घरहरूको मलिन पर्खालले त्यही पीडा झल्काइरहेको छ। पुनर्निर्माणका नाममा ठूला योजना बने, ठूला भाषण भए, तर कार्यान्वयन सीमित मात्र छ। सुरक्षित घरको अभाव, जोखिम दोहोरिने खतरा।
नेपालमा अझै पनि धेरै घरहरू भूकम्प प्रतिरोधी छैनन्। नयाँ घर बनाउनेहरू पनि प्राविधिक सल्लाह नलिई निर्माण गरिरहेका छन्। त्यसमाथि सहरीकरणको तीव्र गतिले समस्या झनै जटिल बनाइरहेको छ। आचार संहिता विपरीत बनाइएका संरचना, साँगुरा सडक, खुला स्थानको अभाव अनि स्थानीय तहमा भवन संहिता कार्यान्वयनको कमजोरीले गर्दा भविष्यमा फेरि त्यस्तै दिन नदोहोरिन्छ भन्न सकिने आधार छैन। भूगर्भविदहरूका अनुसार भूगर्भमा 8 रेक्टरभन्दा माथिको भूकम्पको ऊर्जा सञ्चित भइसकेको छ। यसको अर्थ अर्को ठूलो भूकम्प आउन सक्छ, समय थाहा छैन, तर सम्भावना उच्च छ। विपद व्यवस्थापन विज्ञहरू भन्छन् पूर्व तयारी नै सुरक्षाको मूल मन्त्र हो, तर त्यसको पहिलो विकल्प हो भूकम्प प्रतिरोधी संरचना निर्माण। सबै नयाँ घर प्राविधिक डिजाइन र संरचनात्मक परीक्षण, पुराना कमजोर घरहरूको सुदृढीकरण, विद्यालय, अस्पताल, कार्यालय जस्ता सार्वजनिक भवनहरूको सुरक्षा सुनिश्चित, गैर संरचनात्मक वस्तुहरू सुरक्षित राख्ने अभ्यास, स्थानीय सरकारको क्षमतामा लगानी र भवन संहिता कडाइका साथ लागू।
मोनिटरिङमा हामी निकै अगाडि छौँ। नम्बर 1 अहिले चाहिँ प्रोफेसनल इन्जिनियरहरूले चाहिँ जुन डिजाइन गरेर पेस गर्छ, एक त प्रोफेसनल इन्जिनियरले नै यसको जिम्मेवारी लिएको हुन्छ। दोस्रो चाहिँ त्यो घर निर्माण गर्दाखेरि हामीले 3 स्टेजमा मोनिटर गर्छौँ। पहिले चाहिँ त्यो थिएन, तसर्थ त्यो 3 स्टेजको इन्सपेक्सनले चाहिँ व्यापक रूपमा सुधार ल्याएको छ। सङ्घ सरकारको तर्फबाट चाहिँ अब यस्तो किसिमको भयावह स्थिति आउँदाखेरि छिटोभन्दा छिटो डिसिजन गरेर स्थानीय सरकार भनेको जनताको घर दैलोको सरकार हो, सङ्घले गर्दाखेरि त्यति इफेक्टिभ हुँदो रहेनछ। तसर्थ सङ्घले चाहिँ नीति निर्माण गरेर सङ्घले चाहिँ लगानी गर्ने कुरा चाहिँ स्थानीय पालिका मार्फत भयो भने चाहिँ एकदम व्यापक रूपमा सुधार हुन्छ भन्ने हाम्रो चाहिँ ठम्याइ रह्यो।
हामीले कति कुराहरू चाहिँ ट्रेडिसनल्ली हेर्ने हो भने हाम्रो इन्डिजिनियस प्र्याक्टिसेसहरू पनि अझ धेरै साइन्टिफिक भएको हो, तर रिसर्च नभएको हो कि भन्ने पनि देखिन्छ। त्यस्ता कुरालाई पनि ध्यानमा दिइरहेका छौँ र मोस्टली रिसर्चको कुराहरू गर्दाखेरि रिसर्चरहरूलाई पनि हामीले हाम्रो ट्रेडिसनल प्र्याक्टिसहरूमा पनि रिसर्च गर्नुपर्ने र त्यसलाई घचघचाउने काम पनि गरिरहेका छौँ। र एकदमै हाम्रो सेटलमेन्ट हेर्ने हो भने कोर एरियामा सेटलमेन्ट एकदम क्लस्टरमा रहने, ओपन स्पेस बिचमा र साइड साइडमा पुरै क्लस्टरमा घर रहने पनि देखिएको छ। र त्यहाँ थुप्रै अहिले पुराना घरहरू पनि छन् र सँगसँगै नयाँ बिल्डिङहरू पनि बनेका छन्। सबै त्यस्ता बिल्डिङहरूलाई चाहिँ हामीले टेक्निकली बिल्डिङ बाइलज फलो गरेको छ कि छैन, नक्सा पास गर्दाखेरि कानुन बमोजिम गरेका छ कि छैनन् भन्ने कुराहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ।
पटक पटकको गल्ती, कमजोर पूर्व तयारी। नेपाल भूकम्पको जोखिममा रहेको देश हो भन्ने कुरा अब पुरानो तथ्य जस्तो लागे पनि त्यसको गहिराई अझै पनि धेरैले महसुस गर्न बाँकी नै छ। तर जाजरकोटमा गएको 6.4 म्याग्निच्युडको भूकम्पले यो सोचमा एक्कासी धक्का दियो र झकझकायो पनि। विक्रम सम्वत 1990 साल माघ 2 गतेको भयानक भूकम्प सम्झँदै हरेक वर्ष नेपालभर सावधानी अपनाऊ, तयारी गरौँ भन्दै औपचारिक कार्यक्रमहरू गरिन्छ। पछिल्लो समय त वैशाख 12 गते स्मृति दिवस मनाउँदै सोही सन्देश प्रवाह गरिन्छ, तर व्यवहारमा भने खासै लागू हुँदैन। विज्ञहरूले गोर्खाभन्दा पश्चिम र देहरादूनभन्दा पूर्वको भूभागमा 8 म्याग्निच्युड भन्दा ठूला भूकम्पको खतरा रहेको भनेर वर्षौंदेखि भन्दै आएका छन्। तर त्यही विज्ञहरूलाई डर देखाउने मान्छे भनेर हल्का पार्न खोजिन्छ। तर गोर्खा भूकम्पको दशक नपुग्दै जाजरकोटले दिएको झटारोले ती चेतावनीहरू कल्पना नभई यथार्थ थियो भन्ने कुरामा शङ्का गर्ने ठाउँ बाँकी रहेन। 2072 सालको गोर्खा भूकम्पलाई पाठशाला बनाउने अवसर थियो, जहाँबाट पूर्व तयारी, जनचेतना र संरचनागत सुधारको पाठ सिक्न सकिन्थ्यो। तर 2080 सालको कार्तिक 17 गते राति रामीडाँडाको भूमिबाट निस्किएको कम्पनले फेरि उस्तै गल्ती दोहोऱ्याइरहेको छर्लङ्ग पारिदियो। सरकार भूकम्पपछि मात्रै बिउजन्छ तर भुल्न हतार गर्छ भन्ने बारम्बार पुष्टि भएको छ। सरकारवाला निकायहरू आफैले पनि स्वीकार गरेका छन् पूर्व तयारीमा कमजोरी छ, तर सक्दो प्रयास गरिरहेका छौँ भन्ने दावी भने निरन्तर चलिरहेकै छ।
हाम्रा जतिसुकै भूकम्प आउँछ, जस्तो जापानमा अहिले चाहिँ 8 रेक्टर जाओस् 9 रेक्टर जाओस्, त्यहाँ चाहिँ मान्छे मानव त्यहाँ चाहिँ 10-12 जना मान्छे मर्दाखेरि हाम्रो 9-10 हजार मान्छे मर्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ संरचना के छ त भन्दाखेरि भूकम्प प्रतिरोधी छ, त्यहाँका संरचनाहरू बलिया छन्, त्यहाँका मान्छेहरू अवेरनेस छन्, उनीहरू चाहिँ अर्ली वार्निङ सिस्टमलाई चाहिँ पूर्ण रूपमा पालना गर्छन्, अनुशासित छन्। त्यो भएको हुनाले के हुन्छ त भन्दाखेरि त्यहाँ क्षति कम हुन्छ। तर हाम्रोमा के छ, संरचना पनि भूकम्प प्रतिरोधी भएनन् अनि हामीसँग चेतना पनि छैन, कसरी भाग्ने, कहाँ भाग्ने, कता भाग्ने भन्ने चाहिँ अन्यलका कारणले गर्दाखेरि मान्छेहरू चाहिँ मर्ने, घाइते हुने अवस्था देखिएको छ। त्यस कारणले गर्दा हामीले अवेरनेसको पाटोलाई पनि अगाडि बढाउनुपर्छ र हाम्रो चाहिँ संरचनालाई भूकम्प प्रतिरोधी अथवा चाहिँ तपाईँको बिल्ड ब्याक बेटरको मान्यता अनुसार चाहिँ तपाईँको अगाडि बढाउनुपर्छ भन्ने नै यसबाट बच्ने एउटा उपाय।
चेतावनी होइन, चेतनाको खाँचो। भूकम्प आफैमा प्राकृतिक प्रक्रिया हो जसलाई रोक्न सकिँदैन, तर चेतनशील, तयार र सजग रह्यौँ भने असरलाई न्यूनीकरण पार्न सकिन्छ। वैज्ञानिक प्रविधिले पूर्व सूचना दिन नसके पनि सुरक्षित संरचना निर्माण, आपतकालीन तयारी र जनचेतना अभिवृद्धिले ज्यान र सम्पत्तिको रक्षा गर्न सकिन्छ। चेतावनीको भर पर्नुभन्दा चेतना र तयारीमा जोड दिनु अत्यावश्यक रहेको जानकारहरूको तर्क छ।
पूर्व तयारीमै जोखिम न्यूनीकरणमा घर भत्किसकेपछि होइन, भत्किनुभन्दा अगाडि नै बलियो घर बनाउने, बलियो संरचना बनाउने, त्यसमा चाहिँ लगानी बढाउने भन्ने जुन कुरा गर्नुभएको छ त्यो पाटो वास्तवमा एकदमै सही कुरा हो। त्यो क्षेत्रमा हाम्रो लगानी हुन सकेका छैन र समुदायको क्षमता अभिवृद्धिमा पनि हामीले लगानी बढाउन सकेका छैनौँ। र अघि भने जस्तो पूर्व तयारी जोखिम न्यूनीकरणमा पनि त्यो पाटोमा अलिक कमै छ, त्यसलाई बढाएर अगाडि जानुपर्नेछ। बल्ल बलियो संरचना बन्यो, बलियो चाहिँ पूर्वाधारहरू बन्यो भने यस्ता खालका डिजास्टरहरू, भूकम्पहरूबाट चाहिँ हाम्रो कमभन्दा कम क्षति चाहिँ हुन सक्ने अवस्था रहन्छ।
गोर्खा भूकम्पदेखि जाजरकोटको धक्कासम्म नेपाली समाजका लागि सिकाइले भरिएको पाठशाला हो, तर सिकाइलाई व्यवहारमा उतार्न सकेनौँ भने पुनः विनाशको चक्र दोहोरिन सक्छ। अबको आवश्यकता डर होइन, सुरक्षित संरचना, सक्षम सरकार र सजग नागरिकको दृढ सङ्कल्प हो। भूकम्पलाई टार्न सकिँदैन, तर तयारी 100% भयो भने त्यसको प्रभाव घटाउन सकिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
कर्णालीमा उत्पादन भएको रैथाने बालीको उत्पादन खरिदमा ग्राहकको आकर्षण बढ्दै गएको छ। पछिल्ला केही वर्षदेखि यातायातको सहज पहुँच पुगेसँगै मुगुमा उत्पादन हुने स्थानीय रैथाने अन्न बालीको माग वात्तै बढेको छ। गत वर्ष मात्रै सिमी जोन कार्यालयले 50% ढुवानी अनुदान दिएपछि मुगु जिल्लाबाट बाहिरी जिल्लामा 3 करोड 90 लाखभन्दा बढीको रैथाने अन्नबाली निर्यात भएको छ। एक रिपोर्ट।
रैथाने बाली कुनै ठाउँ विशेषको स्थानीय हावापानीमा पाइन्छ। नेपालका प्रमुख रैथाने बालीमा छिर्के मिर्के सिमी, मिठे र तिते फापर, भागो, नेपाली भट्ट, सेतो भट्ट, मार्सी धान, पोखरेली जेठो बुढो, गैया धान, जोरायल बासमती, दरमाली, गुडुरा, गौरिया, फुल उठ्ने साना दाना भएको मकै पर्छन्। त्यस्तै मुगुमा मुख्य गरी कोदो, सिमी, फापर, चिनो, कागुनो, उवा, जौ, जुनेलो, भटमास, लट्टे जस्ता रैथाने बाली पाइन्छन्। रैथाने बाली सामाजिक तथा आर्थिक मूल्य बोकेका बालीहरू हुन्, जुन मानव भोजन र पशुवस्तुको चारो तथा आहारका साथै औषधिजन्य प्रयोजनका लागि समेत प्रयोग गरिन्छन्। खाद्य तथा पोषण सुरक्षा र बाली विविधीकरणका लागि पनि रैथाने बाली महत्त्वपूर्ण मानिन्छन्। मुगु जिल्लाबाट मात्र यो वर्षमा उत्पादन गरिएको सिमी प्रति केजी 180का दरले 1 करोड 28 लाख र स्थानीय रैथाने अन्नबाली कागुनो, चिनो, फापर, भटमास, जुनेलो, लट्टे, कोदो गरी 375 मेट्रिक टनको 2 करोड 62 लाख गरी 3 करोड 90 लाखको सामान अन्य जिल्ला निर्यात भएको छ।
चारवटा स्थानीय तहबाट हाम्रो 5वटा निजी फर्म सप्लायरहरूले अनि 74 मेट्रिक टन सिमी यहाँबाट जिल्ला बाहिर सुर्खेत, नेपाल, पोखरा लग्नु भएको छ। त्यसको 74 मेट्रिक टन दरले 175 दरले मतलब 1 करोड 28 लाख बराबरको हाम्रो सिमी निर्यात भयो भने त्यस्तै रैथाने बाली हाम्रो 375 मेट्रिक टन हाम्रो जिल्लाबाट निर्यात भयो। यसमा हाम्रो 2 करोड 62 लाख बराबरको जिल्लाबाट बाहिर निर्यात भएको देखिन्छ।
जिल्लाका विभिन्न बस्तीहरूबाट उत्पादन भएको अन्नबालीको 8-9 जना व्यापारीहरूले मात्र प्रति व्यक्ति 25 लाखदेखि 1 करोडसम्मको कारोबार गरेका छन्।
रैथाने बाली कोदो, काउनी, सिनो लगायतका थुप्रै बालीहरू हामीले लगभग यो आर्थिक वर्षमा त्यही 25 लाख जतिको हामीले मुगुदेखि नेपालगञ्ज, सुर्खेत, काठमाडौँ र विभिन्न तराईका क्षेत्रहरूमा हामीले प्रवेश गरायौँ। र यो सँगै हामीले यो सम्पूर्ण बालीहरू अर्ग्यानिक बाली के अरे अर्ग्यानिक चिजहरू पठाउने क्रममा हामीले अहिले जे होस् तराईमा पनि अहिले राम्रो यो अर्ग्यानिक चिजको खपत भइराखेको छ र यसको माग पनि बढिराखेको छ।
कृषक दाजुभाइहरूले पनि पुरानो रैथाने बालीहरूलाई खेती यहाँको स्थानीय तह, यहाँको कृषि, यहाँको सिमिजुनले रैथाने बालीलाई प्रोत्साहन प्रदेश सरकारले, सङ्घ सरकारले यहाँको रैथाने बालीलाई समूहगत हुन्छ कि के गरेर हुन्छ, त्यो खेतीलाई प्रमोट गर्नको लागि सरकार पनि लाग्नुपर्छ, स्थानीय तह पनि लाग्नुपर्छ, स्वयं उत्पादन गर्ने कृषक पनि लाग्नुपर्छ।
राज्यका तिनै तहका सरकारले प्रत्येक वर्ष कृषि क्षेत्रमा करोडौं लगानी गरे पनि बालुवामा पानी हालेको जस्तो देखिन्छ। अब राज्यका तिनै तहका सरकारले कृषकहरूलाई कृषिमा अनुदानका कार्यक्रम, तालिम, गोष्ठी, औजार उपकरण जस्ता सामग्री सहयोग गर्ने र अनुगमनलाई तीव्रता दिन आवश्यक छ। कर्णाली प्रदेशमा उत्पादन हुने रैथाने अन्नबालीहरूको संरक्षणमा सरकारले प्राथमिकता दिने हो भने देशको अर्थतन्त्रमा ठूलो टेवा पुग्नेछ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
समाज नकारात्मक टिप्पणीमा रमाउने, कसैको देवत्वकरण र कसैलाई दानवीकरण गर्नेमा उत्तर देखिन्छ। युवा पुस्तामा सामाजिक सञ्जालको लतदेखि विभिन्न विषयमा चल्ने चर्चा, राजनैतिक गफगाफदेखि विभिन्न विषयमा हुने बहस, छलफल र टीका टिप्पणी नकारात्मक बाटोतर्फ मोडिँदा सामाजिक मूल्य मान्यता र नेपाली युवा पुस्तामा सङ्कट पैदा हुने त होइन भन्ने डर देखिन थालेको छ। प्रस्तुत छ यही पेरिफेरीमा रहेर तयार पारेको विशेष रिपोर्ट।
समाज कस्तो बन्ने, सामाजिक क्षेत्रका अवयवहरू विकास हुन्छन्, यस्ता प्रश्नको सहज जवाफ हो सामाजिक राजनैतिक परिवेश र विकसित घटनाक्रमले निर्धारण गर्छ। तर पछिल्लो समय नेपाली समाजमा नकारात्मकताले छपक्कै ढाक्न थालेको छ। कुनै विषयमा गरिएका सामान्य टिप्पणीले पनि क्षणभरमै कसैमाथि ठूलो अपमान र घृणाका श्रृङ्खला थोपरिदिन सक्छ। यसको पछिल्लो उदाहरण बनेकी छन् अभिनेत्री सुरक्षा पन्त। सुरक्षाले एक टेलिभिजन कार्यक्रममा गरेको टिप्पणी आपत्तिजनक नभए पनि उनले खेपिरहेको सामाजिक प्रताण्ड भने कम देखिन्न। सुरक्षाले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई कस्तो रूपमा देख्न चाहनुहुन्छ भन्ने प्रश्नमा आफू जस्तै कलाकारितामा आए ठिक हुने भनेकी छन्। सुरक्षाले जे विषयमा दखल राखिन् त्यही विषयमा राम्रो हुन्छ भन्ने विषय सामान्य भए पनि उनी अहिले आलोचनाको चुलीमा रहेकी छन्। मानौ उनले ठुलै अपराध नै गरेकी छन्। यो अपराधको सजाय सामाजिक सञ्जालदेखि विभिन्न माध्यमबाट दिन थालिएको हो। तर यो प्रकरणमा सुरक्षा मात्र यस्तो खप्की खानेमा भने पर्दिनन्। सामाजिक सञ्जालमा लखेटिने अन्य थुप्रै कलाकार छन्। केही समय पहिले कलाकार प्रकाश सपुतले प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यको पुस्तक विमोचनमा पुगेर आफ्ना अभिव्यक्ति राखे। त्यसपछि उनी यति धेरै आलोचनाको शिकार बने कि उनको चलचित्र बसन्तलाई ठूलो प्रभाव पार्यो। सामाजिक रूपमा एउटा कलाकारले गर्ने टिप्पणी केपी ओलीको व्यक्तिगत पक्ष पोषणको रूपमा नभई मुलुकको प्रधानमन्त्रीको रूपमा पनि हुन सक्थ्यो, तर यस्तो रुचाइएन। यस्तै गएको स्थानीय तहको निर्वाचनका बेला अर्का कमेडियन तथा कलाकार सन्दीप छेत्रीले पनि भरतपुरकी मेयर रेणु दाहालबारे गरेको टिप्पणी पनि यसै गरी आलोचनाको शिकार बन्न पुगेको धेरै भएको छैन। यी प्रतिनिधि पात्रका रूपमा मात्र देखिएका घटना हुन्। स्थानीय तहको निर्वाचनमा स्वतन्त्र जितेका काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, धरानका मेयर हर्क साङपाङ, धनगढीका मेयर गोपी हमालका बारेमा केही आलोचनात्मक टिप्पणीमा पनि यसै गरी गाली गलौज गर्ने प्रवृत्ति अहिले पनि चल्ने गरेको छ। अझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि टिप्पणी गर्नेहरू पनि ठूलो आलोचनाको शिकार बन्न पुगेको देखिन्छ। राजनीतिक नेतृत्वमाथि सकारात्मक टिप्पणी गरे समर्थन पाउने होइन भने अपमान र गाली गलौज पाइने स्थिति अहिलेको समाजको खराब अवस्थाका रूपमा सतहमा चुलिएको छ। यसरी समाज नकारात्मक टिप्पणीमा रमाउने र अनेक भाष्य निर्माणमा जुट्ने खतरा देखिएका बेला हामीले सातै प्रदेशका सर्वसाधारणलाई अहिले युवा जमातमा विषयवस्तुमाथिको विवेचना नै नगरी नकारात्मक टिप्पणी गर्ने प्रचलन बढेको देखिन्छ। किन मानिसहरू नकारात्मक टिप्पणीमा रमाउन थाले? यसमा तपाईँको धारणा कस्तो छ भनेर सोधेका छौँ।
युवाहरू अहिले बढ्दो सामाजिक सञ्जालमा असभ्य स्थितिले असभ्य प्रकारले प्रस्तुत हुनुपर्ने र त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण जमातमा चाहिँ आफ्नो ध्यान आकर्षण गर्नुपर्ने एउटा त्यो कारण पनि उनीहरूलाई हुनाले गर्दाखेरि चाहिँ त्यो विषयवस्तुमाथि चाहिँ सोच विचारै नगरिकन आफूले वक्तव्य दिने बित्तिकै अरूको ध्यान आकर्षण हुन्छ भन्ने जस्तो चाहिँ लाग्छ। जस्तो यो सामाजिक सञ्जालले पनि यसलाई अलिकति बढावा दिएको जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो सामाजिक सञ्जालमा जेसुकै कुरा पनि आउने बित्तिकै त्यो कुराको चाहिँ वास्तविक तहसम्म नपुगिकन, त्यसको सत्यता नबुझिकनै त्यसलाई चाहिँ सेयर गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने जस्ता क्रियाकलापहरू हामीबाट भइरहेका छन्।
राजनीतिदेखि लिएर सामाजिक संस्थामा जो नेतृत्व गर्ने अगुवाहरू हुनुहुन्छ, पटक पटक एउटै अनुहार देखिराख्ने त्यो भएको हुनाले त्यसरी पनि हो कि भन्ने पनि लाग्छ। र अब एउटा के छ भने एउटा हुइम पनि त्यस्तो खालको के छ भने यसले केही गर्न सकेन, यसले गर्न सकेन, ऊ आफू पनि नगर्ने, अरूले गरेकोलाई पनि उसले सिको नगर्ने किसिमको एउटा के छ त्यो खालको एउटा वातावरण सिर्जना भएको हो कि जस्तो लाग्छ।
वर्तमान समसामयिक परिघटनाहरू जो राजनीतिप्रतिको वितृष्णा र अहिले मौलादै आएको भ्रष्टाचार, बेतिथि जस्ता कयौँ कुराहरू जोडिन्छ, त्यो कारणले पनि त्यस्ता खालको धारणाहरू बनेको हो। र अहिले युवाहरूमा समग्र भन्यो भने एक खालको नकारात्मकताले बढी दिमागमा घर गरेको पाइन्छ।
सोचे जस्तो काम भइरहेको छैन, व्यापार गर्ने मान्छेहरूलाई समस्या आइरहेको छ, पढ लेखेको मान्छेलाई चाहिँ पढाइको जागिर पाइरहेका छैनन्। यी सबै कुराहरू समग्र राजनीतिमा गएर फेरि उही नै गएर जोडिन्छ। यो अहिले नेपालमा जुन किसिमको एउटा अगाडि बढिरहेको छ राजनीतिक विकासक्रम भइरहेको छ, यसले युवामा पूर्ण रूपमा असन्तुष्टि भइरहेको छ।
हरेक चिजमा राजनीति छ, हरेक चिजमा चाहिँ बेतिथि छ, जुन सिस्टम पनि राम्रो छैन होइन। हामीले चाहिँ शिक्षा पाइसकेर पनि, शिक्षित भइसकेर पनि हामीले रोजगारीको चाहिँ अवसरहरू राम्ररी पाइरहेको छैनौँ।
किन समाज नकारात्मकतातर्फ जाँदैछ? कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीको हाई हाई हुन्थ्यो, I love you KP बा भन्दै समर्थनमा नाराबाजी नै चल्ने गर्थ्यो। सामाजिक सञ्जालमा ओलीले एक छत्र कब्जा गरेका थिए। भारतको अघोषित नाकाबन्दीपछि ओली राष्ट्रवादी छविका नेता बनेका देखिन्थे। ओलीमाथि कसैले केही नकारात्मक टिप्पणी गर्न पनि धेरै पटक सोच्नुपर्ने बाध्यता जस्तो बन्न पुगेको थियो। यस्तोमा एमाले त साइबर सेना नै निर्माण गर्यो। यसको काम भनेको सामाजिक सञ्जालमा अनेक तिगडमबाजी गरेर ओली र एमालेको सकारात्मक प्रचार गर्नु नै थियो। यो क्रम अहिले पनि चलिरहेकै छ, तर प्रभाव खास देखिन्न। यता दलका नेताहरू विरुद्ध अहिले माहौल ठिक देखिन्न। उनीहरूले सकारात्मक र चाहिने कुरा नै गरे पनि नकारात्मक टिप्पणीले भरिभराउ हुने गर्छ सामाजिक सञ्जाल। देश निर्माणको खाका नै दिए पनि गाली गलौज चलिरहन्छ। यस्तो स्थिति सृजना हुनुमा यिनै नेताहरूको पनि भूमिका कम भने छैन। राजनीतिक नेतृत्वले निर्माण गर्ने भाष्य र त्यसबाट समाजलाई पर्ने प्रभावको विषयमा खास ध्यान दिन नसक्दा अहिले आफैले उत्पादन गरेको यस्तो जमात आफै विरुद्ध खनिने गरेको छ। त्यसपछि उनीहरूले नै भन्न थालेका छन्, सामाजिक अराजकता बढ्यो, कसैले कसैलाई सम्मान गर्ने वातावरण हराउन थाल्यो। सामाजिक सञ्जालमा अनेक सक्रियता। सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूको प्रयोग तथा दुरुपयोग व्यापक बनिरहेको छ। केही ठूला सामाजिक सञ्जालका पेजहरू व्यावसायिक रूपमा कुनै पोस्ट गरिदिए बापत निश्चित रकम लिने गर्छन्। फेसबुक पेज चलाउनेहरूले निर्वाचन परिणाम नै उलटफेर गर्न सक्ने हैसियत निर्माण गरेका छन्। केही हदसम्म यसको प्रयोग पनि भएको देखिन्छ भने यस्ता सामाजिक सञ्जालका मालिकलाई पोस्ने निर्णय समेत हुने गरेको हल्ला चलिरहेको छ। अहिले तिनै सामाजिक सञ्जालका मालिकहरूले माथि लैजान सक्छन् भने कुनै बेला तल ल्याइदिन पनि सक्छन्। यसको हेक्का भने खास राखिएको देखिन्न। तर नेपालमा व्याप्त बेरोजगारी, नैराश्यता, सुशासन कायममा सरकारी असफलता, भ्रष्टाचारको ग्राफमा देखिन थालेको उकालो ग्राफदेखि तमाम विषयले मानिसमा आक्रोश बढेको देखिन्छ भने यस्तै खाले इन्फ्लुएन्सरहरूले भिडलाई उत्तेजित पार्ने गरेको पनि देखिन्छ। सामाजिक र मनोवैज्ञानिक कारण, जातपात, वर्ग र लैङ्गिक विभेद जस्ता कारण नेपालमा केही सीमित व्यक्ति वा समुदायले धेरै लामो समयसम्म दमनमा राख्यो। तर आज त्यो दमन छैन, सबैमा बोल्नुपर्छ भन्ने भावना प्रस्फुटन भइरहेको छ। यस्तो सामाजिक संरचनाका कारण अहिले पनि धेरै दमित आवाजहरू विस्फोटको रूपमा बाहिर निस्किरहेका छन्। लामो समयसम्म मनमा थिचिएर रहेका आक्रोशहरू, असन्तोष वा हीनताबोध अहिले गाली वा नकारात्मक व्यवहार मार्फत निस्किरहेको देखिन्छ। यो बाहेक असुरक्षा र आत्मविश्वासको कमी पनि अर्को कारण रहेको छ। अरूलाई गाली गलौज गर्दा आफूलाई माथि देखाउन सकिन्छ भन्ने भावनाले पनि समाजमा गाली गलौज गर्न उत्रिनेहरू धेरै छन्। यसमा व्यक्तिगत तनाव, बेरोजगारी, राजनीतिक असन्तुष्टि, आर्थिक समस्या जस्ता सबै कुरा एकै ठाउँमा मिसिदिँदा समाज प्रोएक्टिभ हुनुको सट्टा रिएक्टिभ फोर्समा परिणत भइरहेको देखिन्छ। स्वनियन्त्रण आवश्यक। नागरिक तहमा देखिएको निराशा र नकारात्मक सोचले अन्ततः प्रभाव आफूमाथि नै पार्ने हुन्छ। नकारात्मक भाष्य खडा गर्न जति परिश्रम र मेहनत लाग्छ त्यसलाई सही बाटोमा ल्याउन त्योभन्दा धेरै कठिन यात्राहरू तय गर्नुपर्छ। अहिले युवा पुस्तामा बढेको नकारात्मकताले सामाजिक विद्वेष मात्र नभएर राज्य प्रणालीमाथि नै सङ्कट ल्याउन सक्छ। यसर्थ सभ्य समाजको निर्माण र नकारात्मकताबाट सृजनशीलतातर्फ जानका लागि स्वनियन्त्रण र सकारात्मक सोचसहित आलोचनात्मक चेतको विकास आवश्यक भइरहेको देखिन्छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय लक्ष्य हासिल गर्ने ठूला आयोजनाका पूर्वाधार निर्माण गर्न ठूलो रकम आवश्यक भएको बताएका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 पेश गर्दै अर्थमन्त्री पौडेलले विश्वमा पूर्वाधार विकासको तीव्र प्रतिस्पर्धा भइरहेको बताए। नेपालमा सूचना प्रविधिको बढ्दो पहुँचका कारण नागरिकको अपेक्षा अनुसार पूर्वाधार निर्माणमा आगामी 10 वर्षमा 100 खर्बभन्दा बढी रकमको आवश्यकता हुनेमा उनको जोड छ।
सूचना प्रविधिको बढ्दो पहुँच एवं नागरिकको अपेक्षा अनुसार पूर्वाधारमा लगानीको आवश्यकता वृद्धि भइरहेको छ। नेपालमा लगानीको आवश्यकता र सम्भावना सम्बन्धमा भएका विभिन्न अध्ययनले आगामी दशकमा रु 100 खर्बभन्दा बढी लगानी आवश्यक पर्ने देखिएको छ। विगतको तथ्याङ्कबाट नेपालमा पूर्वाधारमा वार्षिक रु 2 देखि 3 खर्ब मात्र लगानी भइरहेकोले लगानीको आवश्यकता र उपलब्धिका बीचमा रहेको कमी परिपूर्ति गर्नको लागि लगानीका नवीन स्रोत र उपायहरूको आवश्यकता रहेको छ।
अर्थमन्त्री पौडेलले सरकारले 16औं योजनामा राखेको 40,000 मेगावाट विद्युत उत्पादनका लागि ठूलो रकमको आवश्यकता हुने बताए। औद्योगिक क्षेत्र, सडक, सिँचाइ, खानेपानी लगायतका पूर्वाधार निर्माणका लागि आवश्यक लगानीका स्रोत खोज्न आवश्यक भएको उनको भनाइ छ। न्युज अझै बाँकी छ, नव पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपालले बंगलादेशसँगको महिला कबड्डी श्रृङ्खलाको पाँचौं खेलमा हार बेहोरेको छ। सातदोबाटो स्थित तेक्वान्दो प्रशिक्षण हलमा शुक्रबार पाँचौं खेलमा नेपाल पाहुना टोली बंगलादेशसँग 28-23 अङ्कले पराजित भएको हो। यससँगै नेपालले श्रृङ्खला 3-2 को नतिजामा नै चित्त बुझाएको छ। बिहिबार चौथो खेलमा जित निकाल्दै नेपालले पाँचौं खेल अगाडि नै श्रृङ्खला आफ्नो पक्षमा पारेको थियो। त्यसैले शुक्रबार पाँचौं खेलमा जित निकाल्दै दुवै टोली श्रृङ्खलाको सुखद अन्त्य गर्न चाहन्थे, तर पाँचौं खेलमा नेपालले अग्रता जोगाउन नसक्दा हार बेहोर्नु पर्यो। पहिलो हाफमा 14-7 को अग्रता जोगाउन नसक्दा नेपालले हार सामना गर्नु परेको थियो। बंगलादेश पहिलो हाफमा एकपटक अल आउट भयो, तर दोस्रो हाफमा भने नेपालले लय जारी राख्न सकेन। बंगलादेशले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गर्दै जित निकाल्यो। यो हाफमा बंगलादेशले 21 अङ्क जोड्दै उत्कृष्ट पुनरागमन गर्यो। यस क्रममा नेपाली टोली दुई पटक अल आउट पनि हुन पुग्यो र हार सामना गर्यो। बंगलादेशको जितमा मेहबी चम्का प्लेयर अफ the match भइन्। उनले 5000 नगद पुरस्कार प्राप्त गरिन्। प्लेयर अफ the series भने नेपाली कप्तान मानमते विष्ट भइन्। उनले ट्रफी र 15,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरिन्।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कङ्ग्रेस एमाले सत्ता समीकरणमा सङ्कटको चर्चापछि कङ्ग्रेस रक्षात्मक, ओलीले दिगदारी पोख्न थालेपछि प्रतिपक्ष औसिए, ओलीलाई ढाडस दिने आर्जूको प्रयास।
सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन।
सामाजिक सञ्जालदेखि चिया चौतारीसम्म नकारात्मक टिप्पणीले समाज अराजकतातर्फ, सामान्य टिप्पणीमा पनि सार्वजनिक खप्की, सभ्यतामा तितरबितर सर्वसाधारण। निर्वाह भत्तामा निजी मेडिकल कलेजको दादागिरीका कारण सरकारी अस्पतालको ओपिडी सेवा ठप्प, सरकार निर्देशनमै अलमल, माग पूरा नभएसम्म आन्दोलनको चेतावनी। वार्तामा बोलाएर शिक्षा मन्त्रीले सिंहदरबार छिराएनन् आन्दोलनरत शिक्षकलाई, विद्यार्थीको भविष्य र क्षति भने भन्दै शिक्षकका बाचा बजेटले धान्नेसम्म गर्ने मन्त्रीको दावी।
र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू खोज्न।
र 10 वर्ष पहिलेको विनाशकारी भूकम्पबाट पाठ नसिक्दा पुनर्निर्माण अहिलेसम्म लथालिङ्ग, पुगेन सुरक्षित आवासमा ध्यान, चेतावनी भन्दा चेतना र तयारीमा जोड दिन विज्ञको सुझाव।
संरचना पनि भूकम्प प्रतिरोधी भएनन् अनि हामीसँग चेतना पनि छैन, कसरी भाग्ने, कहाँ भाग्ने।
न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, ट्राफिक प्रहरीहरूले एक मोटरसाइकल चालकमाथि निर्ममतापूर्वक कुटपिट गरेको भिडियोले जनमानसको ध्यान तानेको छ। भिडियोमा देखिएको प्रहरीलाई सजाय होला हुन्छ भन्नेले तालीमा, हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र मेल मार्फत 24 डेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।